Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको ग्रुप 2 को म्यानेजमेन्ट एकाउन्टिङको च्याप्टर नम्बर 3 पर्फर्मेन्स म्यानेजमेन्टको आज क्लास नम्बर 4 हो र आज इम्पोर्टेन्ट क्लास हो। ओके, हिजोसम्म हामीले जति गरेको थियौँ थ्योरी पार्ट थियो, ठिक थियो, जान्नको लागि इम्पोर्टेन्ट थियो, तर इक्जामको लागि इम्पोर्टेन्ट भनेको आजदेखि छ है। सो सबैजना यतातिर ध्यान दिनु होला है। हामीले हिजो कहाँसम्म गरेको थियौँ भनेपछि रेसिडुअल इन्कम र रिटर्न अन इन्भेस्टमेन्टको बाँकी थियो रेस्पोन्सिबिलिटी सेन्टरमा यहाँ है चिनो लगाएको थियौँ। सो हामीले return on investment and goal congruence the core problem भनेर हामीले यो टपिक हो। सो यहाँबाट हामीले डिस्कसन गर्छौँ। पहिला एउटा कुरा म तपाईँलाई बुझाइदिन्छु है। एउटा हुन्छ रिटर्न अन इन्भेस्टमेन्टसँग कम्पेयर गर्ने प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने। जस्तै तपाईँले कुनै बिजनेस गरिराख्नु भएको छ है, तपाईँको आफ्नो डिभिजन छ होइन, तपाईँ एउटा डिभिजनको म्यानेजर हुनुहुन्छ, पुरै कम्पनीको एउटा छुट्टै डिभिजनको, मानव पोखराको डिभिजनको एउटा म्यानेजर हुनुहुन्छ। अब तपाईँले आफ्नो डिभिजनको कुनै पनि प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने यो अहिलेसम्म तपाईँले रिटर्न अन इन्भेस्टमेन्टबाट तपाईँले कम्पेयर गरिराख्नु भएको छ। रिटर्न अन इन्भेस्टमेन्ट भनेको के हो त? जस्तै हामीले 10 लाख लगानी गर्यो, अब यहाँबाट हामीले 2 लाख कमाइरहेको छौँ प्रफिट होइन, भनेपछि 10 लाख तपाईँको क्यापिटल इम्प्लोइड भयो, 2 लाख प्रफिट कमाएको छौँ भनेपछि हाम्रो रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ त? 20% भइहाल्छ, आरओआई भन्छ यसलाई है। सो तपाईँको डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट भनेको 20% छ। अब तपाईँ पोखराको डिभिजनको म्यानेजर हुनुहुन्छ, तपाईँलाई चाहिँ के भन्छ कम्पनीले, अब तपाईँलाई रिटर्न अन इन्भेस्टमेन्ट अनुसार तपाईँलाई प्रमोट गरिरहेको छ। यदि रिटर्न अन इन्भेस्टमेन्ट जति बढी हुन्छ त्यति नै तपाईँ बढी प्रमोसन पाउनुहुन्छ। रिटर्न अन इन्भेस्टमेन्ट तपाईँको डिभिजनको कम भयो भने तपाईँले डिमोसन पाउनुहुन्छ। यदि त्यसरी छ, बोनस पनि तपाईँले रिटर्न अन इन्भेस्टमेन्ट अनुसार पाउनुहुन्छ भनेपछि भोलिको दिनमा यदि कुनै पनि नयाँ प्रोजेक्ट आएको छ र त्यो प्रोजेक्टले तपाईँलाई रिटर्न अन इन्भेस्टमेन्ट 20% भन्दा कम दिइरहेको छ भनेपछि तपाईँले भलै त्यो कम्पनीको लागि प्रफिटेबल होस् है, तर रिटर्न अन इन्भेस्टमेन्ट यदि त्यो प्रोजेक्टको इन्डिभिजुअली हेर्दाखेरि 15% मात्रै छ या 18% मात्रै छ या 19% मात्रै छ भनेपछि ओभरअल तपाईँको डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट सँगै जोड्दाखेरि कम गरिदिन्छ है। सो त्यही भएर त्यो कम्पनीको लागि प्रफिटेबल भए पनि तपाईँले त्यो प्रोजेक्ट भनेको डिक्लाइन गरिदिनुहुन्छ, होइन म एक्सेप्ट गर्दिनँ, हाम्रो रिटर्न अन इन्भेस्टमेन्ट भनेको डिक्रिज भइरहेको छ किनकि हाम्रो पर्फर्मेन्स रिटर्न अन इन्भेस्टमेन्ट अनुसार हेरिन्छ भनेर त्यो तपाईँले डिक्रिज के अरे डिक्लाइन गरिदिनुहुन्छ, त्यो प्रोजेक्ट तपाईँले एक्सेप्ट गर्नुहुन्न। ओके, सो रिटर्न इन्भेस्टमेन्ट भनेको त्यो भयो। अब अर्को हुन्छ रेसिडुअल इन्कम है। रेसिडुअल इन्कम भनेको के हो भनेपछि जस्तै त्यसले पर्सेन्टेजमा हेर्दैन, मेरो कम्पनीको ओभरअल पर्सेन्टेज रिटर्न इन्भेस्टमेन्ट बढाइरहेको छ घटाइरहेको छ पर्सेन्टेजमा हेर्दैन। रेसिडुअल इन्कम भनेको के हो? जस्तै मलाई यो प्रोजेक्टबाट फाइदा भइरहेको छ कि घाटा भइरहेको छ पैसाको टर्ममा, मोनिटेरी टर्ममा है, पर्सेन्टेजको टर्ममा होइन, मोनिटेरी टर्ममा मलाई फाइदा भइरहेको छ कि घाटा भइरहेको छ। रेसिडुअल इन्कम भनेको कस्ट अफ क्यापिटल जति लाग्छ नि, कुनै पनि प्रोजेक्टको कस्ट अफ क्यापिटल जति लाग्छ, मानौ यो 10 लाख हामीसँग छ क्यापिटल इम्प्लोइड छ र यो 10 लाख पाउनको लागि तपाईँको अपर्च्युनिटी कस्ट या ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको मानौ तपाईँको 20% छ है। सो 2 लाख तपाईँको इन्ट्रेस्टमै जान्छ, कस्ट अफ क्यापिटलमै जान्छ भनौँ। सो यदि यो प्रोजेक्टबाट मलाई 2,01,000 पनि आइरहेको छ होइन, 2,01,000 पनि आइरहेको छ भनेपछि मैले यो प्रोजेक्ट एक्सेप्ट गरिदिन्छु, किनकि कस्ट अफ क्यापिटल भन्दा बढी मैले कमाइरहेको छु यो प्रोजेक्टबाट। यदि कुनै नयाँ प्रोजेक्ट आउँछ र त्यो नयाँ प्रोजेक्टमा जति तपाईँको कस्ट अफ क्यापिटल लाग्छ, जति तपाईँको इन्भेस्टमेन्ट आएको छ त्यसमा केही इन्ट्रेस्ट दिनुपर्ने हुन्छ होइन, त्यो भनेको पैसाको भाडा भयो कस्ट अफ क्यापिटल। सो त्यो तिरेर यदि मलाई एक्स्ट्रा पैसा बचिरहेको छ भनेपछि जस्तो सुकै होस् म त्यो प्रोजेक्ट एक्सेप्ट गर्छु, किनकि ओभरअल कम्पनीलाई बेनिफिट भएको छ। के कुरा सबैलाई क्लियर छ? रिटर्न अन इन्भेस्टमेन्ट र रेसिडुअल इन्कम दुवैको कम्पेरिजन कुरा सबैलाई क्लियर छ? सबैलाई क्लियर छ? यस, ओके, धेरै राम्रो है। सो कुरा क्लियर छ सबैलाई। ओके, सो कसले क्लासको टाइममा मिस कल दिन्छ यार, होइन, कल गर्छ। सो यहाँ हेर्नुहोस् है, त्यही कुरा लेखिएको छ। Okay, so in certain circumstances use of return investment as a performance measures might not lead to goal congruence decision. A manager judges on return on investment will reject any new project that lowers the division return investment. यदि म्यानेजरको रिटर्न अन इन्भेस्टमेन्ट त्यो डिभिजनको घटाइरहेको छ भनेपछि म्यानेजरले त्यो प्रोजेक्ट रिजेक्ट गरिदिन्छ, किनकि रिटर्न अन इन्भेस्टमेन्ट त्यसको घटाइरहेको छ ओभरअल हेर्दाखेरि। So even if the project is profitable for the company as a whole, कम्पनीको लागि त्यो प्रफिटेबल भए पनि यदि रिटर्न अन इन्भेस्टमेन्ट त्यो डिभिजनको कम गरिरहेको छ भनेपछि म्यानेजरले त्यो प्रोजेक्ट एक्सेप्ट गर्दैन। एक्जाम्पलको लागि हेरौँ है। So example return investment and goal congruence, कम्पनीको लागि प्रफिटेबल भए पनि म्यानेजरले त्यो एक्सेप्ट गर्दैन के। सो त्यो कुरा हो है। सो रिटर्न इन्भेस्टमेन्टको लजिक त्यही बुझ्ने हो यहाँ है। सो यहाँ हेर्नुहोस् तपाईँको डाटा होइन, यो क्वेसन छ तपाईँको इक्जाम्पलमा बुकमा, सो मैले डाटा मात्र राखेको छु है। डाटा के छ त, मानौ तपाईँको टार्गेट रिटर्न इन्भेस्टमेन्ट भनेको कस्ट अफ क्यापिटल भनेको तपाईँको 20% छ cost of capital. Divisional profit भनेको तपाईँको कति छ, 3 मिलियन छ होइन तपाईँको डिभिजनको प्रफिट। क्यापिटल इम्प्लोइड भनेको 10 मिलियन छ। क्यापिटल इम्प्लोइड भनेको लगानी, तपाईँको लगानी 10 मिलियन छ, तपाईँको डिभिजनको प्रफिट भनेको 3 मिलियन कमाइरहेको छ। भनेपछि रिटर्न अन इन्भेस्टमेन्ट कति भयो त, जति तपाईँको प्रफिट छ डिभाइडेड बाई क्यापिटल इम्प्लोइड भनेपछि तपाईँको 3 मिलियन डिभाइड बाई 10 मिलियन भनेपछि 30% तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट आयो है, 30%। कसरी प्रपोज प्रोजेक्ट मानौ अब होइन, 30% तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट छ। अब एउटा प्रपोज प्रोजेक्ट छ। प्रपोज प्रोजेक्ट भनेको नयाँ प्रोजेक्ट तपाईँलाई प्रपोजल आएको छ। प्रपोज प्रोजेक्ट क्यापिटल भनेको 1 मिलियन छ। यो प्रोजेक्टमा तपाईँले कति क्यापिटल लगाउनु पर्ने हुन्छ त, 1 मिलियन क्यापिटल लगाउनु पर्ने हुन्छ है यदि यो प्रोजेक्ट गर्नु छ भनेपछि। एडिसनल प्रफिट तपाईँलाई कति हुन्छ त, 2,50,000 हुन्छ अरे। 1 मिलियन लगाएर, 1 मिलियन भनेको कति त, 10 लाख लगाएर तपाईँलाई प्रफिट भनेको 2,50,000 भइरहेको छ भनेपछि रिटर्न अन इन्भेस्टमेन्ट कति भयो, 2,50,000 डिभाइडेड बाई 10 लाख होइन। सो तपाईँको रिटर्न इन्भेस्टमेन्ट कति भयो त, 25% भयो, हो कि होइन, 25% भयो। पहिला हामीले 30% कमाइरहेको थियौँ, अब यो रिटर्न इन्भेस्टमेन्ट 25% छ। के रिटर्न अन इन्भेस्टमेन्ट तपाईँको घटाइरहेको छ डिभिजनको ओभरअल हेर्दाखेरि? यदि दुवै एकैचोटि कम्पेयर गर्दाखेरि पनि 30% भन्दा हल्का कमै आउँछ, हो कि होइन? ए कमन एभ्रिबडी, हो कि होइन? रिटर्न एन्ड इम्पोर्टेन्ट छ है। सो त्यही भएर यो बढी फोकस म गर्दैछु है। हिजोसम्म खासै इम्पोर्टेन्ट थिएन, त्यो थ्योरी पार्ट थियो, त्यस्तोमा फोकस गरिनँ, हो कि तपाईँलाई बुझाउनु थियो, सो एकचोटि पढाउनु थियो, त्यो पढाएँ। आजदेखि इम्पोर्टेन्ट छ, ओके। सो त्यही भएर अल्छी नगर्ने है। इम्पोर्टेन्ट छ, एक्जाम पर्पजको लागि पनि इम्पोर्टेन्ट छ, कन्सेप्टको लागि पनि इम्पोर्टेन्ट छ। आजदेखि भनेको आजदेखि जति पनि नेक्स्ट क्लास हुन्छ नि यो च्याप्टरको सबै इम्पोर्टेन्ट छ है। खासै थ्योरी पार्ट जुन अनइम्पोर्टेन्ट थियो त्यो हामीले अब बिस्तारै बिस्तारै गरिहाल्यौँ, त्यो कुरा हो। आजदेखि इम्पोर्टेन्ट छ, सो सबैजना एक्टिभ बस्ने है। सो तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट ओभरअल घटाइरहेको छ नयाँ प्रोजेक्टले गर्दाखेरि, प्रपोज प्रोजेक्टले। सो त्यही भएर म्यानेजरले के गर्छ त, एक्सेप्ट गर्दैन, किनकि यो म्यानेजर भनेको हाम्रो डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट 30% छ, यो प्रोजेक्टले हाम्रो रिटर्न इन्भेस्टमेन्ट ओभरअल घटाउँछ, सो त्यही भएर म एक्सेप्ट गर्दिनँ भनेर भन्छ। तल हेर्नुहोस् त्यही कुरा छ है। सो यसको रिलेटेड क्वेसन पनि गर्छौँ हामीले तल है। So would the manager accept a project if the manager were paid a bonus based on the return on investment? यदि रिटर्न इन्भेस्टमेन्ट अनुसार बोनस पाइरहेको छ भनेपछि के एक्सेप्ट गर्छ त? गर्दैन नि त। सो त्यही हो, divisional return investment without project, यदि नयाँ प्रोजेक्ट स्टार्ट नगर्दै तपाईँको कति रिटर्न इन्भेस्टमेन्ट भइरहेको छ, 3 million divide by 10 million भनेपछि 30% भइरहेको छ। त्यस भए divisional return investment with project कति हुन्छ त? तपाईँको कति नयाँ प्रफिट भनेको कति छ, 2,50,000 होइन, भनेपछि 0.25 मिलियन भइहाल्यो। पहिला 3 मिलियन कमाउँथ्यो, अब 0.25 मिलियन भनेपछि टोटल प्रफिट कति भयो त, 3.25 मिलियन भयो टोटल प्रफिट अहिले है। विथ प्रोजेक्ट एक्सेप्ट गर्यो भने टोटल प्रफिट भनेको 3.25 मिलियन हुन्छ र पहिला 10 मिलियन लगाएको थियो, अब न्यू प्रोजेक्टमा 1 मिलियन अझै लगाउँछ भनेपछि टोटल लगानी कति भयो त, 11 मिलियन भयो है। So 3.25 million divided by 11 million गर्यो भने तपाईँको कति पर्सेन्टेज आउँछ त, 29.5% मात्रै आउँछ। सो पहिला 30% कमाइरहेको थियो यो कम्पनीले, अब 29.5% मात्र कमाइरहेको छ है। भनेपछि तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट घटाइदियो। सो त्यही भएर ओभरअल हेर्दाखेरि तपाईँको कस्ट अफ क्यापिटल कति छ, 20% मात्रै छ। भनेपछि तपाईँले 20% कमाए पनि तपाईँको जुन कस्ट छ त्यो बियर भइहाल्थ्यो, तर यहाँ तपाईँले 29% कमाइराख्नु भएको छ, तर पनि तपाईँले के गर्नुहुन्छ त, त्यो प्रोजेक्ट रिजेक्ट गरिदिनुहुन्छ होइन। यो नयाँ हेर्दाखेरि त होइन, नयाँ प्रोजेक्ट हेर्दाखेरि त इन्डिभिजुअली हेर्दाखेरि त 25% कमाइराख्नु भएको छ नि त। 2,50,000 डिभाइड बाई 10 लाख भनेको 25% भयो। तपाईँको कस्ट अफ क्यापिटल भनेको पैसाको इन्ट्रेस्ट कति छ या पैसाको अपर्च्युनिटी कस्ट कति छ त्यति हो।
सो त्यही भएर ओभरअल हेर्दाखेरि 20% पनि हामीले कमाएको भए यो प्रोजेक्टको साउको साउ आउँथ्यो र 20% भन्दा माथि कमाएको भए त्यो सबै हाम्रो प्रफिट हुन्थ्यो। तर किनकि रिटर्न अन इन्भेस्टमेन्ट पहिला हाम्रो 30% थियो, अब ओभरअल हेर्दाखेरि 29.5% भइरहेको छ भनेपछि त्यही भएर यो डिभिजनको म्यानेजरले यो प्रोजेक्ट एक्सेप्ट गर्दैन। के भनेर? हाम्रो डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट घटाइरहेको छ भनेर। सो यसले गर्दाखेरि ओभरअल कम्पनीको गोलसँग कम्प्रोमाइज हुन्छ। ओभरअल कम्पनीको गोलसँग के हुन्छ त? कम्प्रोमाइज हुन्छ। सो त्यसैलाई हामीले के भन्छौँ त? Return on investment and goal congruence problem. Okay, return on इन्भेस्टमेन्टले गर्दाखेरि गोल कम्प्रोमाइज हुन्छ। सो त्यही भएर return on investment and goal के अरे कङ्ग्रुएन्स भनेर भन्छौँ। के सबैलाई क्लियर छ? सो यहाँ तल हेर्नुहोस् है, return on investment of the project itself भनेको 0.25 million divide by 1 million भनेको 25% भयो। So overall cost of capital 20% छ, 20% भन्दा एबोभ कमाएको भए एक्सेप्ट गर्नुपर्ने प्रोजेक्ट होइन, कम्पनीको गोल हेर्दाखेरि चाहिँ। तर म्यानेजरले डिभिजनल गोल हेर्दाखेरि, आफ्नो गोल हेर्दाखेरि रिजेक्ट गरिदिन्छ। ओके, सो कम्पनीलाई पनि घाटा भइहाल्छ त्यसले गर्दाखेरि। सो रिजल्ट के भयो त? Project return on investment 25% is more than cost of capital 20% है। So acceptable to the company, कम्पनीलाई ओभरअल एक्सेप्ट गर्नुपर्ने कम्पनीको गोल हेर्दाखेरि, but manager would reject it because it reduces divisional return on investment from 30% to 29.5%. So this is goal incongruence caused by return on investment. के सबैजनालाई क्लियर छ? सबैजनाले यो कुरा बुझ्नुभयो? इम्पोर्टेन्ट छ? यस है, क्लियर छ, धेरै राम्रो। ओके है, त्यसपछि अगाडि हेरौँ है। अब रेसिडुअल इन्कमको कुरा गर्छु है। रेसिडुअल इन्कम पहिला एक्सप्लेन गरिदिन्छु, त्यसपछि यो सेम जसै हामीले रिटर्न इन्भेस्टमेन्ट गरेको नि, रेसिडुअल इन्कम भनेको पनि तपाईँको त्यसै नै हामीले क्वेसन एउटा गरौँला, त्यो दुवै क्वेसन एउटैमा गरौँला, प्र्याक्टिस क्वेसन छ त्यही हामीले गर्छौँ, त्यो दुवै बुझिहाल्नुहुन्छ। रेसिडुअल इन्कम भनेको कस्तो हो भनेपछि यो भनेको तपाईँको मिनिमम कस्ट अफ क्यापिटल यदि हामीले कमाइसकेको छौँ भनेपछि त्योभन्दा एक्स्ट्रा पैसा एक रुपियाँ पनि आइरहेको छ भनेपछि रेसिडुअल इन्कम अनुसार हामीले प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ। किनकि अपर्च्युनिटी कस्ट भनेको कस्ट अफ क्यापिटल हो होइन। जति पैसा हामीले लगानी गरिरहेको छौँ, अब त्यो लगानी गर्न जस्तै 10 लाख कुनै प्रोजेक्टमा चाहिएको छ, अब त्यो 10 लाख यदि हामीले ब्याङ्कबाट लोन लियो भने त्यसमा 20% इन्ट्रेस्ट तिर्नुपर्छ होइन। सो 2 लाख तपाईँको इन्ट्रेस्ट गयो। अब त्यो प्रोजेक्ट एक्सेप्ट गरेर हामीलाई 2 लाख भन्दा एक रुपियाँ पनि बढी कमाइरहेको छौँ, 2 लाख 1 रुपियाँ, 2 लाख 10 रुपियाँ या 2 लाख 1 हजार, 2 लाख 10 हजार, 2 लाख 20 हजार, 2 लाख भन्दा केही पनि बढी कमाएको छौँ भनेपछि त्यो प्रोजेक्ट एक्सेप्ट गरिन्छ। ओभरअल अर्गनाइजेसनको गोल हेरिन्छ, रिटर्न अन इन्भेस्टमेन्टको गोल हेरिँदैन, इन्डिभिजुअल म्यानेजरको गोल हेरिँदैन। त्यही हो रेसिडुअल इन्कम भनेको। कस्ट अफ क्यापिटल भन्दा जति बढी कमाएको छ त्यही हो रेसिडुअल इन्कम भनेको। ओके, कस्ट अफ क्यापिटल भन्दा माथि जति पनि इन्कम छ त्यही हो रेसिडुअल इन्कम। ओके, सो यसैलाई तपाईँलाई घरिघरि एक्सप्लेन गरेको छ, अर्को अर्को टर्ममा एक्सप्लेन गरेको छ, तपाईँले यति कुरा बुझिहाल्यो भने सकिहाल्यो कुरा भनेको है। सो यहाँ हेर्नुहोस् है, रेसिडुअल इन्कम भनेको के हो त? Divisional profit minus capital employed into cost of capital. Divisional profit भनेको हाम्रो कति थियो त? 2,50,000 है। त्यसपछि क्यापिटल इम्प्लोइड भनेको कति थियो त? 10 लाख र कस्ट अफ क्यापिटल भनेको कति थियो त? तपाईँको 20% थियो। सो त्यही भएर 2,50,000 माइनस तपाईँको 2 लाख, 10 लाखको 20% भनेको 2 लाख भयो। सो त्यही भएर तपाईँको एक्स्ट्रा कति कमाइराख्नु भएको छ? 50,000 कमाइराख्नु भएको छ। सो यो प्रोजेक्ट तपाईँको एक्सेप्ट हुन्छ, किनकि 50,000 एक्स्ट्रा कमाउनु भएको छ लगानी भन्दा है, भन्नाले जति कस्ट परिरहेको छ त्योभन्दा। सो त्यही भएर यो प्रोजेक्ट हामीले रेसिडुअल इन्कम अनुसार एक्सेप्ट गर्छौँ है। सो रेसिडुअल इन्कम नेपालीमा पढिहाल्नु होला। त्यसपछि इक्जाम्पल हेरौँ है रेसिडुअल इन्कमको, माथिकै इक्जाम्पल छ है। यहाँ हेर्नुहोस्, रेसिडुअल इन्कम विदाउट प्रोजेक्ट, यदि हामीले प्रोजेक्ट एक्सेप्ट गरेको छैन भने होइन, कस्ट अफ क्यापिटल त दुवैमा लाग्छ नि त, पहिलाको प्रोजेक्टमा पनि लाग्छ, अहिलेको प्रोजेक्टमा पनि लाग्छ होइन। र रेसिडुअल इन्कमको एउटा अर्को कुरा के हुन्छ भनेपछि जस्तै different different cost of capital छ भनेपछि, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टको लागि cost of capital different different हुन सक्छ नि त। जस्तै कुनै सेफ बिजनेस गरिराख्नु भएको छ भने ब्याङ्कले तपाईँसँग इन्ट्रेस्ट कम लिन सक्छ, कुनै रिस्की बिजनेस गरिराख्नु भएको छ भने ब्याङ्कले तपाईँसँग इन्ट्रेस्ट बढी लिन सक्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टको लागि कस्ट अफ क्यापिटल भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। के सबैजनाले मान्नुहुन्छ होइन? सबैजनाले मान्नुहुन्छ यो कुरा? जस्तै सेफ ठाउँ छ, कतै सेफ पैसा लगाइराख्नु भएको छ सेफ ठाउँमा भनेपछि ब्याङ्कले भन्छ यहाँ पैसा डुब्ने चान्स कम छ, सो त्यही भएर म अलि इन्ट्रेस्ट कमै लिइहाल्छु। कुनै रिस्की बिजनेस गरिराख्नु भएको छ, ब्याङ्कले के भन्छ, ओहो, यो प्रोजेक्ट त डुब्न सक्छ, मेरो पैसा पनि फस्न सक्छ, सो त्यही भएर बढी इन्ट्रेस्ट लिन्छ तपाईँसँग। ओके, सो त्यसरी हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टको। सो त्यही भएर तपाईँको होइन रेसिडुअल इन्कममा के हुन्छ, जुन प्रोजेक्टमा जति कस्ट अफ क्यापिटल आएको छ त्यो अनुसार कम्पेयर गरिन्छ है, different different cost of capital अनुसार त्यसरी कम्पेयर गरिन्छ। जुनबाट जति कस्ट अफ क्यापिटल छ र त्योबाट आउने इन्कम इन्डिभिजुअल कम्पेयर गरिन्छ, त्यसरी भनौँ न है। एउटै कस्ट अफ क्यापिटल सबै प्रोजेक्टमा अप्लाई गर्दैन, जहाँ अरू इन्फर्मेसन दिएको छैन भनेपछि त एउटै कस्ट अफ क्यापिटल अप्लाई हुने भयो, तर जहाँ डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन दिएको छ भनेपछि different different cost of capital लगाउनु पर्ने हुन्छ। रेसिडुअल इन्कम भनेको बेसिकली त्यो हो है। ओके, एकदम फ्लेक्सिबल हुन्छ यो भनेको। सो त्यही भएर रेसिडुअल इन्कम विदाउट प्रोजेक्ट, यदि हामीले प्रोजेक्ट नयाँ प्रोजेक्ट जुन 1 मिलियनवाला थियो 2,50,000 कमाउने, त्यो प्रोजेक्ट एक्सेप्ट गरेन भने है तपाईँको डिभिजनल प्रफिट कति छ, 3 मिलियन छ होइन। पैसा यसमा कति लगाउनु भएको थियो, तपाईँले 10 मिलियन लगाउनु भएको थियो र कस्ट अफ क्यापिटल अघि कति थियो त 20% थियो। सो त्यही भएर इम्प्युटेड इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट त तपाईँको लाग्छ नि त यसमा पनि क्यापिटल इम्प्लोइडमा 10 मिलियन लगाउनु भएको छ। सो 10 मिलियनको 20% भनेको कति भयो त, 2 मिलियन भयो। सो ओभरअल तपाईँले 3 मिलियन प्रफिट कमाइराख्नु भएको थियो त्यो इन्भेस्टमेन्टमा प्रोजेक्टमा, र तपाईँको 2 मिलियन भनेको कस्ट अफ क्यापिटलमा गइरहेको छ भनेपछि नेट प्रफिट तपाईँको कति भयो त, net profit residual income without project भनेको तपाईँको कति भइहाल्यो, 1 मिलियन भइहाल्यो। एक्स्ट्रा तपाईँले कस्ट अफ क्यापिटलभन्दा माथि 1 लाख कमाइराख्नु, 1 मिलियन कमाइराख्नु भएको छ, 10 लाख। अब प्रोजेक्ट एक्सेप्ट गरौँ है। अब मानौ त्यो 1 मिलियनको जुन प्रोजेक्ट थियो त्यो पनि एक्सेप्ट गरौँ र त्यसको पनि प्रफिट जोडौँ है। भनेपछि residual income with project divisional profit कति भइहाल्छ, 3 मिलियन त पहिलेको प्रोजेक्टबाट कमाइरहेको थियौँ, यो प्रोजेक्टबाट 0.25 मिलियन अझ कमाउँछौँ भनेपछि टोटल तपाईँको कति भइहाल्छ, 3,250,000 भइहाल्छ टोटल है, टोटल प्रफिट भनेको। अब यसमा कस्ट अफ क्यापिटल कति लाग्छ त, तपाईँको जति लगानी छ त्यसमा टोटलमा 20% लाग्छ कस्ट अफ क्यापिटल। पहिला 10 मिलियन थियो, अब 1 मिलियन अझ छ है जोडिएको। सो त्यही भएर 10 मिलियन र 1 मिलियन भनेको 11 मिलियन भयो। 10 मिलियन पहिलाको प्रोजेक्टको क्यापिटल इम्प्लोइड, 1 मिलियन भनेको यो प्रोजेक्टको क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड भएको के हो त, तपाईँको इन्भेस्टमेन्ट अमाउन्ट, कतिको इन्भेस्टमेन्ट गर्नुभएको छ त्यो कुरा। सो 11 मिलियनको 20% कस्ट अफ क्यापिटल हेर्दाखेरि कति आयो त, 2,200,000 आयो है। तपाईँको टोटल प्रफिट भनेको 3,250,000 छ होइन, यता तपाईँको 2,200,000 आयो। सो त्यही भएर तपाईँको रेसिडुअल इन्कम विथ प्रोजेक्ट तपाईँको कति भयो त, घटाएर कस्ट अफ क्यापिटल 1,050,000 भइहाल्यो। पहिलाको विदाउट प्रोजेक्ट कति थियो, 1 मिलियन थियो। सो 1 मिलियनबाट 1,050,000 भएको छ भनेपछि प्रफिट बढेको छ पहिलाभन्दा, प्रफिट बढेको छ पहिलाभन्दा, नएक्सेप्ट गर्नुभन्दा एक्सेप्ट गरेर प्रफिट बढेको छ भनेपछि रेसिडुअल इन्कमले के भन्छ, अब हामीले यो प्रोजेक्ट एक्सेप्ट गर्छौँ किनकि हाम्रो पैसा बढेको छ, प्रफिट बढेको छ, कम्पनीलाई ओभरअल प्रफिट नै भइरहेको छ एक्सेप्ट गरेर। सो त्यही भएर यो प्रोजेक्ट एक्सेप्ट गरिन्छ। कुरा क्लियर छ सबैलाई? रिटर्न अन इन्भेस्टमेन्ट र रेसिडुअल इन्कम कुरा क्लियर छ? तपाईँको एक्जामको लागि इम्पोर्टेन्ट छ, सो क्लियर हुनुपर्छ। छैन भनेपछि फेरि सोध्नुहोस्, फेरि म एक्सप्लेन गर्छु। कुरा क्लियर छ सबैलाई? क्लियर छ, धेरै राम्रो है। ओके, सो रिजल्ट के भइहाल्यो त, residual income increases from rupees 1 million to 1,050,000. Manager judge on residual income with will accept the project. The correct goal congruence decision for the company. कुरा बुझ्नुभयो? कम्पनीको लागि जुन गोल छ त्यो गरिन्छ है। सो गोल कम्पनीको मिट गरिन्छ। ओके, सो त्यो सो क्राइटेरिया हेरौँ होइन, रेसिडुअल रिटर्न अन इन्भेस्टमेन्टको कुरा गरौँ, रेसिडुअल इन्कमको कुरा गरौँ। सो गोल है, गोल कङ्ग्रुएन्स भनेको रिटर्न अन इन्भेस्टमेन्टमा तपाईँको may reject profitable project. Okay, return on इन्भेस्टमेन्टसँग compare गर्दाखेरि होइन तपाईँको प्रफिटेबल प्रोजेक्ट, जुन प्रोजेक्टमा तपाईँलाई प्रफिट पनि भइरहेको छ त्यो पनि रिजेक्ट गरिदिन सक्छ रेसिडुअल के अरे रिटर्न अन इन्कम अनुसार है। ओके, त्यही कुरा हामीले भर्खरै हेऱ्यौँ होइन, तपाईँको ओभरअल रिटर्न अन इन्भेस्टमेन्ट घटाइरहेको थियो तर ओभरअल कम्पनीलाई प्रफिट नै दिइरहेको थियो, तर पनि प्रोजेक्ट रिजेक्ट गरिदियो डिभिजनको प्रफिट। त्यसै गरी रेसिडुअल इन्कमको हेर्दाखेरि चाहिँ accept all project above cost of capital. यदि कस्ट अफ क्यापिटल भन्दा बढी तपाईँले कमाइराख्नु भएको छ भनेपछि एक्सेप्ट गरिन्छ त्यो कुरा भनेको है। त्यसै गरी क्रस डिभिजन कम्पेरिजन है, यहाँ relative percentage easy to compare, percentage अनुसार कम्पेयर गरिन्छ, पर्सेन्टेज मेन्टेन गरेको छ या बढेको छ भनेपछि एक्सेप्ट गरिन्छ रिटर्न अन इन्भेस्टमेन्ट होइन, एज ए पर्सेन्टेज हेरिन्छ नि त, हामीले पनि पर्सेन्टेज हेऱ्यौँ, 30% र 29.5% यसरी हेरेको थियौँ नि त। सो घटेको थियो रिजेक्ट गरिदिएको थियौँ, यदि बढेको भए एक्सेप्ट गर्थ्यौँ। तर रेसिडुअल इन्कममा के हुन्छ त, एब्सोल्युट रुपिजमा हेर्छौँ हामीले, हामीलाई कमाउने पैसा बढेको छ कि घटेको छ। कमाउने पैसा पहिला 1 मिलियन थियो, अब 1,050,000 भयो भनेपछि after reducing cost of capital भनेपछि यो प्रोजेक्ट हामीले एक्सेप्ट गर्छौँ है। सो त्यही भएर एब्सोल्युट रुपिज होइन, absolute rupees misleading for different size business। यदि बिजनेसको साइज अलि डिफ्रेन्ट डिफ्रेन्ट छ भनेपछि त्यो बेला हामीले करेक्ट डिसिजन नलिन सक्छौँ। ओके, सो त्यो कुरा हो है। त्यसपछि क्रस डिभिजन कम्पेरिजन, ए यो त भर्खरै गरौँ। Short term bias, short term bias भनेको tends to focus on short term return on investment भनेको सर्ट टर्मको लागि हेरिन्छ, अहिले बढाइरहेको छ घटाइरहेको छ रिटर्न इन्भेस्टमेन्ट मेरो ओभरअल डिभिजनको, सो सर्ट टर्मको लागि हेरिन्छ। तर रेसिडुअल इन्कम भनेको के हो त? लङ टर्मको लागि हेरिन्छ है। So less short term bias हो कि सर्ट टर्मको लागि बायस गर्दैन है। So risk flexibility, one standard rate applied, एउटा स्ट्यान्डर्ड रेट अप्लाई हुन्छ, यति रिटर्न इन्भेस्टमेन्ट भयो भने अप्लाई गर्छु नत्र लिँदिनँ प्रोजेक्ट है। त्यसै गरी different cost of capital can be applied for the different cost। भर्खर मैले कुरा गरेँ नि त, डिफ्रेन्ट डिफ्रेन्ट क्यापिटल इम्प्लोइड आएको छ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टको लागि भनेपछि तिनीहरूको cost of capital different different हुनसक्छ। सो अलिक फ्लेक्सिबल छ यो केसमा चाहिँ है, त्यो कुरा हो है। So return invest residual income and comparison, why residual income is misleading different size division भनेको होइन, किन डिफ्रेन्ट साइज डिभिजनको लागि मिसलिडिङ हुन्छ। So residual income is less useful as a comparative measures because it is absolute, it does not relate to the size of the center's income to the size of the investment. The following example demonstrate the critical limitation. यदि ह्युज इन्भेस्टमेन्ट कतै लगानी लगाउनु छ र थोरै पनि एक्स्ट्रा पैसा कमाइरहेको छ भने प्रोजेक्ट एक्सेप्ट गरिदिन्छ। बाँकी अरू कुरा पनि त हेर्नु पर्यो नि त, नन फाइनेन्सियल कुराहरू पनि त हेर्नुपर्छ, सेटिस्फ्याक्सन पनि त हेर्नुपर्छ। जुन प्रोजेक्ट अनुसार तपाईँले काम गरिराख्नु भएको छ, थोरै पनि पैसाको लागि तपाईँले कुनै पनि प्रोजेक्ट त एक्सेप्ट गरिहाल्नु हुँदैन। प्रफिट थोरै भयो तर मेहनत धेरै छ भनेपछि त्यसको लागि त अलि होइन सोच्नु पर्यो नि त। सो त्यही भएर तपाईँको बिग साइज बिजनेसको लागि अलि यो अप्ठ्यारोमा गरिदिन्छ है। ओके, यिनीहरूले भन्छ प्रोजेक्ट एक्सेप्ट गर्नु, तर गर्ने मान्छेलाई अब इच्छा नै हुँदैन, थोरै प्रफिटको लागि मोटिभेसनै आउँदैन। सो त्यही हो कुरा भनेको है। सो इक्जाम्पलमा त्यही कुरा छ, एकचोटि हेरिहाल्नु होला है तपाईँले। सो त्यसपछि एडभान्टेज र डिसएडभान्टेज गरौँ। Advantage and disadvantage of residual income compared with return on investment. Return on इन्भेस्टमेन्टसँग residual income compare गर्दाखेरि चाहिँ एडभान्टेज के छ, डिसएडभान्टेज के छ है। So advantage of using residual income भनेको के हो त? Residual income will increase when investment earning above the cost of capital are undertaken and investment earning below the cost of capital are eliminated, leading to the goal congruence decision. Residual income will increase होइन, तपाईँको कस्ट अफ क्यापिटल भन्दा बढी तपाईँले कमाइराख्नु भएको छ भने रेसिडुअल इन्कम इन्क्रिज भइहाल्छ र प्रोजेक्ट एक्सेप्ट गर्छौँ। यदि कस्ट अफ क्यापिटल भन्दा कम कमाइरहेको छौँ भनेपछि एलिमिनेट गरिन्छ, हटाइदिन्छ, प्रोजेक्ट एक्सेप्ट गरिँदैन र तपाईँको त्यही अनुसार डिसिजन हुन्छ है। सो गोल अनुसार काम गरिन्छ, कम्पनीको ओभरअल गोल अनुसार काम गरिन्छ होइन, कम्पनीको प्रफिट बढाउने काम गर्छ, त्यो कुरा हो। त्यसपछि residual income is more flexible होइन, अघि हामीले हेऱ्यौँ नै, मोर फ्लेक्सिबल छ। ओके, सो त्यो कुरा होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यापिटल इम्प्लोइडको लागि different different cost of capital पनि हामीले चार्ज गर्छौँ नि त। सो त्यो चार्ज गरेर हेर्छौँ कति जति कस्ट लाग्न सक्छ, कति कस्ट अफ क्यापिटल हटाएर एक्चुअलमा हामीलाई कति प्रफिट आउन सक्छ मोनिटेरी टर्ममा है। सो त्यो कुरा। डिसएडभान्टेज के छ त? Disadvantage of using residual income. Residual income does not facilitate comparisons between investment centers because it is an absolute measure. A large division will almost always have a higher residual income simply due to size होइन। लार्ज छ भनेपछि, कुनै लार्ज अर्गनाइजेसन छ भनेपछि थोरै त प्रफिट कमाइ नै हाल्छ, तर आफ्नो साइजले गर्दाखेरि, तर के त्यो अनुसार मेहनत अनुसार फल हुन्छ त? हुँदैन नि त। सो त्यही भएर रेसिडुअल इन्कमले भन्छ प्रोजेक्ट एक्सेप्ट गरिहाल्नु, थोरै पैसा आइहाल्छ भनेर, तर त्यति त्योभन्दा धेरै मेहनत लागिहाल्छ। सो त्यो कुरा हो है, एउटा disadvantage. So residual income does not relate the size of the center's income of the size of the investment है। सेन्टरको इन्कम हेरेर र साइज अफ इन्भेस्टमेन्ट त्यो म्याटर गर्दैन यिनीहरूको लागि है। जति इन्भेस्टमेन्ट लार्ज भए पनि तपाईँको थोरै कस्ट अफ क्यापिटल भन्दा एक्स्ट्रा छ भनेपछि त्यही कुरा। So making relative performance assessment impossible है। सो त्यो कुरा हो। सो ओके, यो पनि एकचोटि पढ्नु होला, सेम माथिकै कुरा छ, जे मैले एक्सप्लेन गरेको छु त्यही कुरा तपाईँलाई भनेको छ। अब केही क्वेसन गरौँ, एउटा दुईवटा क्वेसन गरिहालौँ। ओके, सो यो क्वेसन हेर्नुहोस् है, हिजो जुन थ्योरी गरेको थियो त्यो रिलेटेड छ यो प्र्याक्टिस क्वेसन 1 भनेको, र आज जे गरेको छौँ त्यो रिलेटेड छ प्र्याक्टिस क्वेसन 2 भनेको। दुईवटा क्वेसन गरिहालौँ। ओके, सिम्पल छ, गाह्रो केही पनि छैन है, एकदमै मजाले हेर्नुहोस् ल, म पढाउँछु, बुझाइदिन्छु, मजाले हेर्नुहोस्। So practice question 1, controllable investment in division. कुन इन्भेस्टमेन्ट तपाईँको कन्ट्रोलेबल छ, कुन इन्भेस्टमेन्ट तपाईँको अनकन्ट्रोलेबल छ, हिजो हामीले हेरेको थियौँ नि त। सो त्यो कुरा, the manager of the division D has complete automacy Regarding the purchase and use of the non current assets है। डिभिजन डी को म्यानेजर छ, manager of division D has complete automacy regarding purchase and use of non current assets. Manager डीलाई चाहिँ कम्प्लिट अथोरिटी छ कि यो डिभिजनको purchase and use of non current एसेट्समा, okay, total तपाईँको अथोरिटी छ। And inventory but the payment, and इन्भेन्ट्रीको लागि पनि के छ त? कम्प्लिट कन्ट्रोल छ म्यानेजर डी माथि। ओके, सो कुरा एउटा एउटा इम्पोर्टेन्ट छ है। सो त्यही भएर तपाईँले क्वेसनको सल्युसन गर्न सक्नुहुन्छ, एउटा एउटा कुरा क्याप्चर गर्नुपर्ने हुन्छ है। सो त्यो कुरा म फेरि एकचोटि पढाइदिन्छु। The manager of division D has complete automacy regarding the purchase and use of non current assets. यसको मिनिङ के हो त? डी को जुन म्यानेजर छ त्यसलाई कम्प्लिट अथोरिटी छ कुन नन करेन्ट एसेट्स पर्चेज गर्ने, कुन नन करेन्ट एसेट्स नपर्चेज गर्ने, होइन? Purchase and use of non current assets and inventory है। सो नन करेन्ट एसेट्स र इन्भेन्ट्रीमा टोटल कन्ट्रोल कसको छ त? म्यानेजरको छ है, डिभिजन डी को म्यानेजरको छ। कुरा क्लियर छ यतिसम्म? यतिसम्म कुरा क्लियर छ? नन करेन्ट एसेट्स र इन्भेन्ट्रीमा टोटल यसको कन्ट्रोल छ डिभिजन डी को म्यानेजरको है। कुरा क्लियर छ सबैजना? यस, ओके। त्यसपछि अगाडि हेरौँ। But the payment of all supplier is undertaken by the head office, which is maintained as central bank account. तर यसको पेमेन्ट कसरी हुन्छ त? पर्चेस गर्ने इच्छा यदि म्यानेजर डी को छ, डी को म्यानेजरको छ भनेपछि इन्भेन्ट्री पनि पर्चेस गर्न सक्छ, नन करेन्ट एसेट्स पनि पर्चेस गर्न सक्छ, युज पनि गर्न सक्छ। तर पेमेन्ट कहाँबाट हुन्छ त? हेड अफिसबाट हुन्छ, किनकि सेन्ट्रल ब्याङ्क एउटा सेन्ट्रल ब्याङ्क एकाउन्ट मेन्टेन गरेको छ, त्यहीँबाट पेमेन्ट हुन्छ है। So but the payment of all supplier is undertaken by the head office, which maintain a central bank account. Okay, head अफिसबाट payment हुन्छ। त्यो पर्चेस तपाईँले गर्न सक्नुहुन्छ यदि डीको म्यानेजर हुनुहुन्छ, तर पेमेन्ट त्यहाँबाट हुन्छ है। त्यसपछि the manager also has a authority to establish the division's own credit policy. तपाईँ डिभिजन डीको म्यानेजर हुनुहुन्छ, तपाईँले आफ्नो डिभिजनको क्रेडिट पोलिसी कस्तो हुनुपर्छ तपाईँले मजाले इस्टाब्लिस गर्न सक्नुहुन्छ। त्यसको लागि हेड अफिसको म्यानेजरलाई सोधिराख्नु पर्दैन। डिभिजन डीको क्रेडिट पोलिसी कस्तो छ त्यो तपाईँले डिसाइड गर्नुहुन्छ, हेड अफिसलाई बाल मतलब हुँदैन या हेड अफिसलाई तपाईँले इन्टरफेयर गर्न दिनुहुन्न है, तपाईँसँग छ त्यो अथोरिटी भनेको है। सो त्यसपछि with regard to its customer, कस्टमरलाई कति क्रेडिट पोलिसी दिने कतिको नदिने होइन। ओके, सो त्यो कुरा हो। त्यसपछि the division operates a credit control department but all cash receive from the customer is remitted immediately to the head office है। जति पनि क्यास तपाईँले पहिला रिसिभ गर्नुहुन्छ त्यो तपाईँले हेड अफिसलाई रेमिट गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ, त्यो कुरा रिसिभ चाहिँ तपाईँले नै गर्नुहुन्छ। ओके, सो त्यो कुरा छ। त्यसपछि रिक्वायरमेन्ट के छ त? बुझिहाल्नुहुन्छ मजाले है। सो रिक्वायरमेन्ट के छ त तपाईँको, यहाँ हेर्नुहोस् के भयो, ठिक छ। Classify the following assets and liabilities to indicate whether or not they are part of the divisional investment है। के क्लासिफाई गर्नु छ त? Classify the following assets and liabilities. Assets र लायबिलिटिज क्लासिफाई गर्नु छ कि त्यो डिभिजनको छ कि छैन भनेर। To indicate whether or not they are part of the divisional investment that are within the control of the manager of division D. Division D को म्यानेजरको कन्ट्रोलमा छ कि छैन, ओके, त्यसको पार्ट हो कि होइन, त्यो तपाईँलाई क्लासिफाई गर्नु छ। ओके, सो यो part of the controllable divisional investment भइहाल्यो, यो not part of the controllable divisional investment. यो भनेको नन पार्ट भनेको हेड अफिसको, हेड अफिसले यसलाई हेर्छ, यो भनेको डिभिजनको म्यानेजरले नै हेर्छ। सो कुन कुन छ त? मानव हेरौँ, नन करेन्ट एसेट्सको कुरा छ, यो कसले हेर्छ? हेड अफिसले हेर्छ कि डिभिजन डी को म्यानेजरले हेर्छ? कसले हेर्छ? नन करेन्ट एसेट्स कसको कन्ट्रोलमा छ? डिभिजन डी को कन्ट्रोलमा छ। एकदमै सही भन्नुभयो, सही जवाब डिभिजन डी को कन्ट्रोलमा छ है एकदम। त्यसपछि trade receivables, trade receivables भनेको क्रेडिट पोलिसी तपाईँको हातमा छ, कहिले रिसिभ गर्ने, कतिको पिरियड दिने, रिसिभ भन्नाले उधारो कति दिनको लागि दिने है, त्यो कसको कन्ट्रोलमा छ? ट्रेड रिसिभेबल्स त्यही त हो नि, उधारो जस्तै तपाईँको कस्टमर आयो, कुनै कस्टमरले भन्यो मलाई एक महिनाको पिरियड चाहिन्छ, तपाईँले भन्नुहुन्छ ठिक छ, त्यो त तपाईँको कन्ट्रोलमा छ नि त। यहाँ के भनेको छ? Establish the division's own credit policy with regard to the customers. Division D को सँग छ नि त, त्यसको म्यानेजरसँग छ क्रेडिट पोलिसी कसरी इस्टाब्लिस गर्ने भनेर हो, हेड अफिसलाई सोधिराख्नु पर्दैन। सो त्यही भएर ट्रेड रिसिभेबल्स भनेको कसको कन्ट्रोलमा छ? ट्रेड रिसिभेबल्स डिभिजन डी को म्यानेजरको कन्ट्रोलमा छ, सही जवाब है। त्यसै गरी ट्रेड पेएबल्स, ट्रेड पेएबल्स कहिले पे गर्ने त्यो हाम्रो कन्ट्रोलमा छैन, त्यो त सप्लायरले भन्छ, तर सप्लायरलाई कसले पेमेन्ट गर्छ त? But the payment of all suppliers is undertaken by the Head office with maintain to the central bank account. So त्यो हाम्रो कन्ट्रोलमा छैन कहिले पेमेन्ट गर्ने, हो कि होइन? सो कहिले पेमेन्ट गर्ने त्यो हेड अफिसले हेर्छ, त्यो हामीलाई मतलब छैन, हो कि? सो त्यही भएर ट्रेड पेबल्स भनेको सप्लायरको कुरा आउँछ, सप्लायरसँग किन्छौँ, कहिले पेमेन्ट गर्छौँ त्यो त हाम्रो कन्ट्रोलमा छैन। सो त्यो कसले हेर्छ त? हेड अफिसको कन्ट्रोलमा छ, हो कि होइन? Head office. कुरा बुझ्नुभयो सबैजनाले? क्लियर छ? ओके। त्यसपछि अगाडि इन्भेन्ट्री। इन्भेन्ट्री कसको कन्ट्रोलमा छ? इन्भेन्ट्री डिभिजन डी को कन्ट्रोलमा छ। यस, एकदम सही। सो यो म्यानेजरले हेर्छ। के सबैजनाले यो क्वेसन क्लियर छ? सबैजनाले यो क्वेसन क्लियर छ? क्लियर छ, धेरै राम्रो। अगाडि अर्को क्वेसन हेरौँ है, प्र्याक्टिस क्वेसन 2 हेरौँ है। त्यसपछि प्र्याक्टिस क्वेसन 2 है, यो इम्पोर्टेन्ट छ है, आजदेखि क्लास इम्पोर्टेन्ट छ। सो त्यही भएर तपाईँको अलिक बढी फोकस हुनुपर्छ, इनर्जेटिक पनि हुनुपर्छ होइन। जुन कुरा हल्का त्यो नन इम्पोर्टेन्ट भयो भने त्यसरी चल्छ, तर इम्पोर्टेन्ट छ भनेपछि मजाले फोकस भएर गर्नुपर्छ। ओके, सो त्यसपछि प्र्याक्टिस क्वेसन 2 है, प्र्याक्टिस क्वेसन 2 हेरौँ है। यहाँ हेर्नुहोस् है, an investment centers with capital employed of rupees 5.7 million है। Investment centers of capital employed कति छ? 5.7 million is budgeted to earn a profit of rupees होइन, earn a profit of rupees 1.197 million next year भन्दैछ है, 1.197 मिलियन, ठिक छ प्रफिट। त्यसपछि a propose non current assets investment of rupees 0.5 million होइन। एले प्रपोज गर्यो non current assets investment of 0.5 million not included in the budget at present, अहिले इन्क्लुडेड छैन। Will earn a profit next year of 85,000 भनेर भनेको छ after depreciation. The company's cost of capital भनेको कति छ? 15% छ है। सिम्पली के भन्दैछ, अहिलेको क्यापिटल इम्प्लोइड कति छ त? 5.7 मिलियन छ। यसबाट तपाईँले प्रफिट कति कमाइराख्नु भएको छ? 1.197 मिलियन कमाइराख्नु भएको छ। अब एउटा प्रोजेक्ट आयो, त्यो प्रोजेक्ट भनेको इन्भेस्टमेन्ट कति गर्नुपर्छ? 0.5 मिलियन गर्नुपर्छ। त्यो प्रोजेक्टबाट कमाइ कति हुन्छ त? 85,000 हुन्छ है। 85,000 भनेको 0.85 मिलियन भयो होइन, 0.085 मिलियन भयो है। त्यसपछि तपाईँको कम्पनीज कस्ट अफ क्यापिटल भनेको कति छ? 15% छ। सिम्पली रिक्वायरमेन्ट के छ त? Complete the boxes to show the budgeted return on investment and residual income for the next year both with or without the investment भनेर भन्दैछ। विथ इन्भेस्टमेन्ट पनि रिटर्न इन्भेस्टमेन्ट कति हुन्छ त्यो देखाउने, विदाउट इन्भेस्टमेन्ट कति हुन्छ त्यो पनि देखाउने, रेसिडुअल इन्कम पनि रिटर्न इन्भेस्टमेन्ट पनि। ओके, सो विदाउट इन्भेस्टमेन्ट कति हुन्छ आरओआई आरआई, विथ इन्भेस्टमेन्ट कति हुन्छ आरओआई आरआई। ओके, सो यो भनेको आरओआई हो, यो भनेको आरआई हो है। सो क्यालकुलेट गर्न सक्छौँ यस है। सो यहाँ तल म सल्युसन लेखिदिन्छु वो या वर्किङ नोट। पहिला रिटर्न इन्भेस्टमेन्ट निकालौँ। Return on investment, return on investment कुन कुनको निकाल्नु छ? एउटा विदाउट इन्भेस्टमेन्ट, अर्को विथ इन्भेस्टमेन्ट होइन, दुवै एकैचोटि गरिहालौँ। So without investment, with investment. Without investment, with investment भन्नाले without new project, with new project त्यो हो है। सो हेर्नुहोस् है, तपाईँको विदाउट इन्भेस्टमेन्ट गर्दाखेरि पहिलाको कुरा मात्रै आउँछ होइन। क्यापिटल इम्प्लोइड कति छ? 5.7 मिलियन छ है। र त्यसपछि तपाईँको प्रफिट कति छ? 1.197 मिलियन छ। सो विदाउट इन्भेस्टमेन्ट होइन, yes. So profit divide by capital employed equals to तपाईँको 1.197 divide by 5.7, 5.7 कति आयो तपाईँको? 21%। ओके, त्यसपछि विथ इन्भेस्टमेन्ट तपाईँको एन्ड विथ इन्भेस्टमेन्ट कति आयो?
तपाईँको टोटल प्रफिट भनेको 1.197 प्लस नयाँ प्रफिट कति छ? 85,000। So 1.197 plus 0.085 divided by तपाईँको 5.7 plus 0.5.7 plus 0.5। कति आयो तपाईँको? कति आयो यो? 1.197 plus 0.085 divide by 5.7 plus 0.5। With investment 20.7। Okay, so 20.7, 20.7% है। सो तपाईँको घटेको छ, होइन? विदाउट इन्भेस्टमेन्ट हेर्दाखेरि 21% आयो नयाँ प्रोजेक्टमा नलगाउँदाखेरि। नयाँ प्रोजेक्टमा लगाउँदाखेरि तपाईँको एक्स्ट्रा प्रफिट यो छ, एक्स्ट्रा लगानी यो गर्नुपर्ने छ। सो त्यही भएर जोडेको है। सो तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट भनेको 20.7% आयो। सो तपाईँको यो प्रोजेक्ट भनेको एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ? यदि डिभिजनल म्यानेजरले एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ, यदि रिटर्न अन इन्भेस्टमेन्ट अनुसार कम्पेयर गरेको छ भनेपछि? सबैजना एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ डिभिजनल म्यानेजरले रिटर्न अन इन्भेस्टमेन्ट अनुसार कम्पेयर? एकदम सही है, रिजेक्ट गर्छ। किन? किनकि रिटर्न अन इन्भेस्टमेन्ट तपाईँको घटाइरहेको छ। एकदम सही है। सो त्यो कुरा हो। सो हामीले भरिदिउँ अब 21%, होइन, विदाउट इन्भेस्टमेन्ट र विथ इन्भेस्टमेन्ट तपाईँको 20.7 है। त्यसपछि अब रेसिडुअल इन्कमको कुरा गरौँ। Residual income RI, residual income. So residual income भनेको के हो त? कस्ट अफ क्यापिटल घटाउनु पर्ने हुन्छ, हो कि होइन? सो पहिला प्रफिट हामीले लेखौँ है। यो माथि मैले गरिदिएँ। सो प्रफिट विदाउट इन्भेस्टमेन्ट भनेको कति छ प्रफिट? 1.197। विथ इन्भेस्टमेन्ट भनेको कति भयो तपाईँको प्रफिट? 1.197 plus 0.085 कति भयो? 1.282, 1.282। Okay है, टोटल प्रफिट भयो। अब यहाँ हेर्नुहोस्, कस्ट अफ क्यापिटल हामीले घटाउनु पर्यो, होइन, दुवैमा। सो कस्ट अफ क्यापिटल तपाईँको कति छ? इन्ट्रेस्ट भनेको कति छ हाम्रो? कति थियो इन्ट्रेस्ट? 15% छ। यहाँ कस्ट अफ क्यापिटल भनेको 15% छ, होइन? So interest at the rate 15% on capital employed, capital employed. So interest तपाईँको कति भयो? सुरुमा विदाउट इन्भेस्टमेन्ट हामीले कति लगाएको थियौँ? 5.7। So 5.7 into 15%, 15%, म यति नै लेखिदिन्छु। 5.7 इन्टु 15% अनि अर्को तपाईँको कति भयो? 5.7 plus 0.5, 6.2, 6.2, 6.2 into 15% कति कति भयो? 5.7 into 15%, 0.855, 0.855। यो माइनस हुन्छ यता। 6.2 into 15%, 0.93, 0.93। यो कस्ट अफ क्यापिटल भयो भनेपछि घटेर कति आउँछ त? दुवैलाई घटाएर प्रफिट कति आइरहेको छ? नेट प्रफिट तपाईँको 0.342 र अर्को 0.352, 0.352। Okay, so तपाईँको इन्भेस्टमेन्टमा बढेको छ कि घटेको छ प्रफिट? यस, 0.342 पहिलाकोमा without investment, with investment 0.352 भनेपछि बढेको छ कि घटेको छ?
पहिलाभन्दा विदाउट इन्भेस्टमेन्टबाट विथ इन्भेस्टमेन्ट गर्दाखेरि बढेको छ। यस, इन्क्रिज भएको छ भनेपछि यो बेला एक्सेप्ट गर्ने हो, हो कि होइन? यो एक्सेप्ट गर्ने हो, एक्सेप्ट, यो अनुसार रिजेक्ट गर्ने हो, होइन? यस, बढ्यो, सो एक्सेप्ट गर्ने। सो तपाईँको कति भइहाल्यो? 0.342, हो कि होइन? सबैजनाले कुरा बुझ्नुभयो? यस, 0.342 भनेको तपाईँको रुपिजमा छ भनेपछि रुपिजमा लेखिदिउँ। रुपिजमा तपाईँको कति भयो? मिलियन छ भनेपछि 3,42,000, 3,42,000, होइन? 3,42,000, 342,000। यहाँ 0.35, so 3,52,000। कुरा सबैलाई क्लियर छ? सबैले बुझ्नुभयो कसरी सल्भ गर्ने return on investment, residual income है? रिटर्न अन इन्भेस्टमेन्ट भनेको सिधै profit divide by capital employed भइहाल्यो र यसमा total profit divide by total capital employed, होइन, विथ इन्भेस्टमेन्ट गर्दाखेरि। र तपाईँको रेसिडुअल इन्कममा विदाउट इन्भेस्टमेन्ट गर्दाखेरि दुवैमा प्रफिट कति छ पहिला त्यो निकाल्ने, माइनस कस्ट अफ क्यापिटल कति छ त्यो घटाइदिने। दुवै प्रोजेक्टमा दुवै प्रोजेक्टको कस्ट अफ क्यापिटल तपाईँको चेन्ज भइहाल्छ। किन? किनकि विदाउट इन्भेस्टमेन्ट तपाईँको क्यापिटल इम्प्लोइड कम रहन्छ, सो कस्ट अफ क्यापिटल कम हुन्छ। विथ इन्भेस्टमेन्ट गर्दाखेरि क्यापिटल इम्प्लोइड बढ्छ, सो त्यही भएर कस्ट अफ क्यापिटल भनेको बढिहाल्छ। सो त्यही भएर प्रफिट निकाल्ने र त्यो अनुसार डिसिजन लिने। कुरा क्लियर छ सबैजनालाई? सबैजनाले बुझ्नुभयो आजको क्लास? ओके, सो आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँ है। हस्, good night everybody, see you tomorrow. Okay, good night.